सम्पूर्णमा चाहिँ नमस्कार। आज चाहिँ हामी यहाँ स्कुलबाट खेलकुदको लागि खेल्नका लागि भनेर अनि हामी यहाँ आएर खेली पनि रहेका छौँ। अनि अघिल्लो पटक पनि हामी सबैजना खेलेर यहाँ भिडियो पनि बनाएको छ। सबै भिडियो गराउने बेरसम्म भोलिसम्म भए पनि मैले यो सबै भिडियोहरू हाल्नेछु। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। सकेसम्म राम्रो कोसिस गरेका छौँ र हामी फर्स्ट पनि एकपटक भइसकेका छौँ। अब अर्को पटक फर्स्ट हुनका लागि एकदम तयारी अवस्थामा बसेका छौँ। हस्, सबैजनालाई धन्यवाद भिडियो हेरिदिएकोमा।
यो चाहिँ जाने बित्तिकै सुरुमा चाहिँ यो झन्डाहरू राखिएको छ, अगाडि राख्नु भएको छ। त्यही झन्डा अनुसार यो कलर चाहिँ यो टिमको, यो कलर चाहिँ यो टिमको भनेर छुट्याउनको लागि त्यहाँ लाइनसँग बसालेर अनि छुट्याउनु भएको छ। र पछि खेलाउँदाखेरि पनि त्यही झन्डाहरू त्यो त्यो टिम जहाँ जहाँ बसेको छ त्यही टिममा चाहिँ त्यो झन्डा लिएर बसेको हुन्छ। अनि त्यही टिम अनुसार दुईवटा टिमलाई दुईवटा टिम बनाएर अनि खेलाउनुहुन्छ। एउटा एउटा ग्रुपको दुई दुईवटा तिन तिनवटा टिम बनाएर खेलाउनुहुन्छ। र पूर्ण भिडियो चाहिँ मैले युट्युबमा हाल्नेछु। युट्युब च्यानल सब्सक्राइब गरेर पनि जोडिनु होला। अब चाहिँ उहाँ अगाडिबाट चाहिँ टिमको नाम भन्नुहुन्छ र त्यही अनुसारको विभाजन हुन्छ। यो विभाजन गरेको पनि पुरा हेर्न सक्नुहुन्छ।
クラス6とクラス15はパープルチーム。クラス7とクラス13。
अब चाहिँ यहाँ खेल सुरु हुन्छ। खेल कस्तो लाग्छ हेरेर मनोरञ्जन लिनु होला।
यिनीहरूले भ्याइसके, यिनीहरूले भ्याइसके क्या, यिनीहरूले भ्यायो क्या, यिनीहरूले भ्यायो, उनीहरूले हालिराख्ने हो।
ए यता चाहिँ यो टिमले जितिसकेको छ। यो टिम रमाइ पनि सक्यो। यो टिमले माथिको त्यहाँ बलहरू चाहिँ पुरा हाल्न सफल भयो। ऊ टिमले पनि हालिरहेको छ। अनि उता परको टिमले पनि हालिरहेको अवस्था छ, भ्याइसकेको छैन। अब म उताकोलाई देखाउँछु। उतातिर चाहिँ अझै पनि अब एकजना बहिनीले चाहिँ हातमा त्यो लिइरहेकी छन् बल। यहाँ पनि अब अर्को टिमको लागि खेल्नको लागि पूर्ण रूपमा चाहिँ एकदम सुरु अवस्थामा तयारी अवस्थामा खेलाडीहरू रहेका छन्। अब यहाँ पनि अगाडिबाट स्टार्ट भनेपछि चाहिँ खेल सुरु हुन्छ। सबैजना चाहिँ आफ्नो टिममा चाहिँ एकदम तयार रहेको अवस्था छ। अब यो खेलेको पनि हेर्नुहोस्।
यिनीहरूले भ्याइसके यार, यता हालिरहन् उता नि हालिरहन्।
यो चाहिँ अब यो मनाइ भएको टिम हो। म यो टिममा म हाम्रै टिम हो, यो हाम्रो तिनवटा टिम थियो। म यसमा नभए पनि म चाहिँ अर्को टिममा खेलेको छु। म खेलेको चाहिँ लास्टमा हाल्छु। अब यो हाम्रो टिममा चाहिँ हुटिङै गडा जान्छ। अब यो हुटिङसहित अब हाम्रो टिमले कस्तो खेल्छ त्यो पनि हेर्नु होला।
यो भिडियोमा चाहिँ म पनि छु। यो भिडियोमा चाहिँ हामी चाहिँ एकदम फर्स्ट हुन सकेको छ। अहिले यो अगाडि खेलिरहेको देखिरहेको भिडियोमा म पनि छु। हो, मैले चाहिँ अब बल खेल्न हल्का त्यस्तो खेल्न भने चाहिँ हल्का म रुचि पनि राख्छु होइन, आफ्नो स्वास्थ्य ठिक भएको अवस्थामा। अहिले चाहिँ एकदम म ठिक थिएँ, त्यसमा म चाहिँ एकदम राम्रोसँग मेहनत पनि गरेको छु। हो, यो टिप्न दौडिँदै यता नै आएको छु होइन, लर्की लर्की भए पनि म यसरी चाहिँ बल खेल्नको लागि गरेको थियौँ र हामी हाम्रो सम्पूर्ण टिमले मेहनत गरेर फर्स्ट पनि भएका थियौँ। यहाँ चाहिँ अहिले चाहिँ अब यो चाहिँ डोरी तान्ने खेल चाहिँ सुरु हुन लागेको छ। त्यो चारवटा टिमले एकैपालि तान्न मिल्छ। मैले यो लामो भिडियो हुने भएको कारणले गर्दा मैले यो सबै भिडियो चाहिँ मैले गराउन सकिनँ, हालिनँ। एडिट गर्नको लागि टाइम लाग्ने भएको कारणले गर्दा छोटो भिडियो हाल्नेछु। र अब चाहिँ यहाँ तल डोरी तान्ने खेल चाहिँ सुरु हुन लागेको छ। ऊ तयारी अवस्था गरिसक्नु छ।
लास्ट भएर पनि म चिनी मान्छे बल्ल देखेँ।
अब यतिकैमा चाहिँ सम्पूर्ण खेल सकिएर अब हाम्रो तर्फबाट चाहिँ अब घर जाने हुन्छ। अब यतिकोमा सबैजना त्यहाँ भेला भएर अगाडिबाट हामीलाई लिएर जानुभएको सेन्से एकजना होरी सेन्सेले चाहिँ अगाडिबाट कस्तो भयो आजको खेल भनेर सोध्नुहुन्छ र हामी सबैजनाले रमाइलो भयो, राम्रो भयो भनेर पछाडिबाट चिच्याएर भन्नेछौँ। यत्तिकैमा आज चाहिँ हामी खेल समाप्त भएको घोषणा गरेर उहाँहरूले आजको लागि धेरै धेरै धन्यवाद, तपाईँहरूको कडा परिश्रमको लागि धन्यवाद भनेर हामीले भन्नुहुन्छ र हामी त्यसपछि घर हिँड्छौँ।
担当の先生から。
यत्तिकैमा हामीलाई त भोक पनि लाग्थ्यो, झमझम गरेर जाऊँ भनेर हिँड्न लाग्थ्यौँ। फेरि सेन्सेले म चाहिँ ग्रुपको फोटो खिच्न जान्छु भनेर रोकिदिनु भयो र हामी फेरि फोटो खिच्न लाग्यौँ।
グループで写真を撮りたいです。ちょっと待ってください。グループごとに写真を撮りたいです。旗のところに集まってください。グループで写真を撮ってから帰りましょう。
यतिकैमा हाम्रो खेल चाहिँ सकियो। मैले जस्तो सोचेको थिएँ त्योभन्दा धेरै रमाइलो चाहिँ खेल भयो। धेरै धेरै रमाइलो गरेपछि खेल सकिएपछि यतिकैमा हामी चाहिँ फर्क्यौँ। यो चाहिँ अन्तिमको दृश्य हो।